औपचारिक कार्यक्रम शुभारम्भ हुनेछ। पूर्ण ऐतिहासिक कार्यक्रमलाई शुभकामना प्रदान गर्नका लागि प्रमुख अतिथिको आगमन भइसकेको छ। 30औं काठमाडौँ महानगर दिवस ऐतिहासिक रूपमा हामी मनाउन गइराखेका छौँ। राष्ट्रगानका लागि आफ्नो ठाउँबाट उठेर सहभागी भइदिनु हुनका लागि म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु र राष्ट्रगान बजाएर सहयोग गरिदिनु हुनका लागि प्रयोग हुने सवारी साधनको प्रदर्शन पनि रहेको छ। त्यसै गरी पहिलो श्रेष्ठले गर्नुहुनेछ। त्यसै गरी।
अनि को त पुरा क्यामेराले गर्दैछ नि त।
पत्रकार साथीहरू सबैमा 30औं महानगर दिवसको शुभकामना दिन चाहन्छु। साथसाथै उपस्थित आज सम्मानित हुने विशिष्ट व्यक्तिज्यूहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
आज 32 वडाबाट पाल्नुभएका विभिन्न सांस्कृतिक तथा अन्य झाँकीहरू प्रस्तुत गर्ने विभिन्न काठमाडौँ महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। आज यो तिसौँ महानगर दिवसको उपलक्ष्यमा महानगरपालिकाको बारेमा बोलिदिनु भएकोमा, यसले गर्ने काम कर्तव्यको विषयमा बोलिदिनु भएकोमा सम्माननीयज्यूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र महानगरले दिने सेवा काम कर्तव्य विषयमा उपप्रमुखज्यूले पनि बोलि नै सक्नुभएको छ। र आजको दिनलाई चाहिँ मैले यो धन्यवाद दिने दिनको रूपमा बुझेको छु। काठमाडौँ महानगरपालिकालाई सफा सुन्दर हराभरा बनाइदिनु हुने सम्पूर्ण सरसफाइ कर्मचारीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको सुशासन व्यवस्थापनलाई सुदृढ बनाइदिनु हुने नगर प्रहरी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। काठमाडौँ महानगरपालिकाको विभिन्न विभाग, शाखा, महाशाखामा कार्यरत विभागीय प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, उहाँहरूले जुन हाम्रो विभिन्न क्षेत्र शिक्षा, स्वास्थ्य, सम्पदा, सामाजिक विभिन्न क्षेत्रमा आफ्नो योगदान दिनुभएको छ, दिनरात खटिनु भएको छ, उहाँहरू सम्पूर्ण कर्मचारी साथीहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र काठमाडौँ महानगरपालिकालाई काठमाडौँ महानगरपालिका बनाइदिनु हुने सम्पूर्ण महानगरवासीहरूलाई पनि हृदयदेखि धन्यवाद। यो महानगरपालिका आफैमा राजधानी या राजधानीका बासिन्दाको लागि मात्र नभएर 77 जिल्लाबाट आउनुहुने सम्पूर्ण नेपाली नागरिकहरूको आफ्नो राजधानी बन्न सकोस्। महानगरपालिका आफैमा सम्पदायुक्त, विभिन्न संस्कृतियुक्त, कला सङ्गीतहरूले भरिपूर्ण सहर रहेको हुनाले यो सहरलाई अझै सुशासनयुक्त, अझै समृद्ध, अझै बस्न योग्य, सम्पूर्ण नेपालीहरूको लागि बस्न योग्य बन्न सकोस्। त्यसको लागि सम्पूर्ण उपस्थितलाई शुभकामना दिँदै फेरि पनि तिसौँ महानगर दिवसको भव्य शुभकामना दिन चाहन्छु। र साथसाथै यो पछाडि हाम्रो पारिपट्टि रहेको फुड फेस्टिभल तथा साङ्गीतिक कार्यक्रम रहेको छ, जुन बेलुकासम्मै हुनेछ। त्यसलाई पनि, त्यसको मनोरञ्जन पनि लिइदिनु हुन अनुरोध गर्दछु। साथसाथै पार्किङको व्यवस्था रहेको छ देब्रेपट्टि रहेको काठमाडौँ भ्यू टावर तथा यहीँ टुँडिखेलमा पनि, र प्रवेश निःशुल्क भएको हुनाले 77 जिल्लाबाट बस्नुहुने, काठमाडौँ महानगरपालिकामा बस्नुहुने सम्पूर्णलाई यो साङ्गीतिक कार्यक्रमको पनि मनोरञ्जन लिनुहुँदै सबै सम्पूर्णमा फेरि पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रम सम्पन्न भएको पनि घोषणा गर्दछु। सम्पूर्णमा नमस्कार, धन्यवाद।